के हजुरहरूको पनि मेष राशि हो? यदि मेष राशि हो भने यो भिडियो हजुरहरूकै लागि हो। म यो भिडियोमा विशेष गरेर मेष राशिको गुप्त रहस्यको बारेमा चर्चा गर्दैछु। यदि हजुरको छोराछोरी पनि मेष राशिको हुनुहुन्छ अथवा आमा बुवा मेष राशिको हुनुहुन्छ, दाइभाइ मेष राशिको हुनुहुन्छ, के छ त उहाँको गुप्त रहस्य? यो कुरा हजुरले अवश्य पनि जान्न सक्नुहुन्छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, लाइक गर्नुहोला र जति पनि मेष राशिका साथीहरू हुनुहुन्छ उहाँले कमेन्टमा जय भोलेनाथ भनेर अवश्य पनि लेख्नुहोला। मैले केही दिन पहिला मेष राशिको कमजोरीको बारेमा कुरा गरेको थिएँ। मेष राशिको सबैभन्दा ठुलो कमजोरी भनेको रिस हो है। रिस र आवेगलाई चाहिँ सकेसम्म हजुरले कन्ट्रोल गर्नुपर्छ। रिसाउने सबै रिसाउनुहुन्छ, तर कन्ट्रोल गरेर चाहिँ अगाडि बढ्नुपर्छ। रिस नै हजुरको सबैभन्दा बाधक कारक हो भनेर मैले भनेको थिएँ। र आज चाहिँ म विशेष गरेर गुप्त रहस्य, हजुरहरूको गोप्य रहस्यको बारेमा यहाँनिर चर्चा गर्दैछु। मेष राशिको सबैभन्दा गुप्त रहस्य भनेको उनीहरू बाहिरबाट जति कठोर देखिन्छन् नि, जति बलिया देखिन्छन् नि, देख्दाखेरिमा बलिया कठोर खालका होइन, अब कोही कोही व्यक्तिहरू होइन धार्मिक नभए जस्ता पनि देखिनुहुन्छ होला, तर भित्र भने उहाँहरूको मन निकै कोमलो हुन्छ के, निकै भावुक हुन्छ के, अरूको दुःखलाई देख्न नसक्ने खालको नै हुन्छ के मेष राशिको। उनीहरूको सबैभन्दा ठुलो गुप्त रहस्य भनेको आफ्नो असफलताको डर अरूलाई देखाउनुहुन्न के। यदि आफ्नो जीवनमा असफलता भइरहेको छ, आफ्नो जीवनमा ठुलो वज्रपात भइरहेको छ, घाटा लागिरहेको छ भने पनि अरू व्यक्तिलाई सकेसम्म घाटा भयो, असफलता भयो भनेर देखाउँदै देखाउनुहुन्न के। यो भनेको विशेष गरेर मेष राशिको गुप्त रहस्य हो। अब मेष राशिको बारेमा हजुरले जानिसक्नुभयो। मेष राशिको गुप्त रहस्यको बारेमा मैले भनेको कुरा हजुरलाई कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो भने भिडियोलाई सेयर गर्नुहोस्, राम्रो लागेन भने होइन मेरो यो यस्तो छैन भनेर कमेन्ट गर्नुहोस्। म कमेन्टकै आधारमा हजुरहरूलाई भिडियो बनाइराखेको हुन्छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्। म बिदा हुन्छु। हजुरको दिन शुभ बनोस्। राधे राधे। के हजुरहरूको पनि वृष राशि हो? यदि वृष राशि हो भने यो भिडियो हजुरहरूकै लागि हो। मैले केही दिन पहिला वृष राशिको कमजोरीको बारेमा र राम्रो पक्षको बारेमा भिडियो बनाइसकेको थिएँ। हजुरले त्यो भिडियो अवश्य पनि हेर्नुहोला। केही तल स्क्रोल गर्नुभयो भने अवश्य पनि त्यहाँनिर भिडियो देखिनेछ। तर मैले यो भिडियोमा वृष राशि हुनेहरूको विशेष गरेर गुप्त रहस्यको बारेमा जानकारी दिँदैछु। यदि हजुरको पनि छोराछोरी वृष राशि हुनुहुन्छ, आमा बुवा वृष राशि हुनुहुन्छ अथवा दाइ भाइ वृष राशि हुनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ भन्ने आशा म लिएर हजुरको साथमा आइसकेको छु। र वृष राशि हुनेहरूले कमेन्टमा अवश्य पनि जय भोलेनाथ भनेर लेख्नुहोला। र मैले भनेका कुराहरू यदि हजुरहरूलाई सत्य लागिरहेको छ, यस्तै छु जस्तो लाग्छ भने अवश्य पनि कमेन्टमा अवश्य पनि हजुरले जानकारी गराउनुहोला। यसै प्रकारबाट म फेरि पनि अरू भिडियो पनि ल्याइराख्नेछु। वृष राशि हुनेहरूको सबैभन्दा राम्रो पक्ष भनेकै वृष राशि हुनेहरूको विशेष गरेर अरूलाई सहयोग गर्ने भावना हो कि। अरूलाई सहयोग गर्ने भावना यिनीहरूको निकै खुल्ला हृदयले हुन्छ कि। अरूलाई सहयोग गर्दा यिनीहरू पछुताउँदैनन्, आनन्दसँग हो। कलियुग हो, कसैलाई सहयोग गर्दा दुःख पाउलान् होइन, अरूले दुःख देलान्, त्यो कुरा अलग छ। र वृष राशि हुनेहरू देख्दाखेरिमा शान्त देखिन्छन्, धैर्यवान पनि देखिन्छन् क्या। देख्दाखेरिमा शान्त स्वभावको, आहा कति शान्तिका रहेछन् बाबु त भन्ने खालको देखिन्छ बाहिर देख्दा। तर भित्रभित्रै भने उनीहरू अत्याधिक जिद्दी स्वभावका हुन्छन् कि। भित्रभित्र आफूले भनेको हुनै पर्ने स्वभावका हुन्छन्। अब बाहिरी व्यक्तिले केही समय देख्दाखेरिमा एकदम भलाद्मी जस्तो, गणेश भगवान जस्तै आनन्दसँग बस्ने, कुरा सुन्ने त्यस्तो अवस्था हुन्छ। तर घरमा जो भिडिराख्नु भएको हुन्छ उहाँहरूलाई चाहिँ अवश्य पनि थाहा हुन्छ कि वृष राशिका व्यक्तिहरू एकदमै जिद्दी स्वभावका हुन्छन्। र जिद्दीपन यति धेरै हुन्छ कि आफूले भनेको भएन भने जस्तो सुकै परिस्थितिमा पनि यिनीहरू आउन चाहन्छन् र आफूले भनेको हुनै पर्ने खालको यिनीहरूको स्वभाव हुन्छ। के हजुरको पनि वृष राशि हो? हजुरमा जिद्दीपन छ कि छैन? म गुप्त रहस्यको बारेमा हजुरलाई जानकारी दिएको छु। र यदि हजुरको परिवारमा पनि वृष राशिको हुनुहुन्छ भने बुझ्नुहोला उहाँको जिद्दी स्वभाव के कस्तो छ। अवश्य पनि भिडियोलाई सेयर गर्नुहोस्। म बिदा हुन्छु। राधेश्याम। के हजुरहरूको पनि मिथुन राशि हो? यदि मिथुन राशि हो भने यो भिडियो हजुरहरूकै लागि हो।
म यो भिडियोमा विशेष गरेर मिथुन राशि हुनेहरूको गुप्त रहस्यको बारेमा चर्चा गर्दैछु। मैले केही दिन पहिला मिथुन राशिको कमजोरीको बारेमा र राम्रो पक्षको बारेमा चर्चा गरिसकेको छु। हजुरले त्यो भिडियो पनि नछुटाइकन हेर्नुहोला। र यो भिडियो विशेष गरेर मिथुन राशिको गोप्य कुरा चाहिँ के हो कि हैन, मिथुन राशिको खाँटी कुरा चाहिँ के छ अथवा गुप्त रहस्य के छ। हजुरको पनि छोराछोरीहरू हुनुहुन्छ होला मिथुन राशिको, अथवा कोही परिवार हुनुहुन्छ होला मिथुन राशिको, उहाँको स्वभाव के छ अथवा गोप्य रहस्य के छ, यसको बारेमा विशेष चर्चा गर्दैछु। हजुरले पनि जो जो परिवारमा मिथुन राशिहरू हुनुहुन्छ उहाँलाई यो भिडियो अवश्य पनि सेयर गरिदिनु होला, यो भिडियो उहाँलाई देखाउनु होला, ताकि मिथुन राशिका व्यक्तिहरूले कुनै गल्ती छ भने सुधार गर्ने प्रयास गर्नुहोस्। मिथुन राशिको गुप्त रहस्यको बारेमा यदि चर्चा गर्यो भने उनीहरूको बाहिरी रूप चञ्चल भए पनि उनीहरू देख्दाखेरिमा थोरै चञ्चल जस्तो, इमान्दार होइनन् कि जस्तो, विश्वास गर्न नसकिने खालको हैन, व्यवहार चाहिँ अलि चटपटे खालको नै हुन्छ, आत्ते जस्तो, हतार गरे जस्तो, हडबडाट भए जस्तो उनीहरू हुन्छ। तर उनीहरू जीवनमा एकदमै धेरै गहिरो चिन्तनमा परिरहेका हुन्छन्। सोचेर मात्रै काम गर्ने, बुझेर मात्रै काम गर्ने, त्यत्तिकै त्यो हचुवाको भरमा कुनै पनि कुरामा लाग्दैनन्। किनकि यिनीहरूले दिमाग चलाउन चाहिँ अत्याधिक धेरै यिनीहरू सिपालु हुन्छन् र बौद्धिक पनि हुन्छन् क्या। पोजिटिभ, यो पोजिटिभ हो कि यो नेगेटिभ हो सोचेर विचार पुऱ्याएर मान्छेले देख्दाखेरिमा हडबडाट जस्तो, इमान्दारी होइन कि जस्तो, नसोचिकन काम गर्ने जस्तो, नबुझेर बोल्ने खालको, तर पनि यिनीहरूको मनमा चाहिँ अत्याधिक धेरै कुराहरू खेल्ने गर्छन् र दिमागले धेरै सोचेर मात्रै यिनीहरूले निर्णय लिन्छन्। र अर्को कुरा भनेको वास्तविक भावना, यिनीहरूको वास्तविक भित्र के छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन यिनीहरूलाई बाहेक। बाहिरी मान्छेले भन्लान् ए यसलाई बुझेको छु, यो मान्छे यस्तो छ यो छ भन्लान्, तर यिनीहरूलाई बुझ्न चाहिँ अत्याधिक धेरै कठिन छ। किनकि यिनीहरू मुखले एउटा व्यवहार गर्छन्, दिमागले अर्को व्यवहार गर्छन्, मनले अर्को व्यवहार गर्छन्। देखावटी भन्दा पनि यिनीहरू देखावटीमा जस्तो देखिए पनि भित्र भने यिनीहरू नरम हुन्छन्, अत्याधिक धेरै जिज्ञासु हुन्छन् र अत्याधिक धेरै सोचेर काम गर्ने, बुझेर काम गर्ने र इमान्दार खालका हुन्छन्। के हजुरहरूको पनि मिथुन राशि हो? यदि मिथुन राशि हो भने अवश्य पनि यो भिडियोलाई सेयर गर्नुहोला, कमेन्टमा जय भोलेनाथ लेख्नुहोला। म हजुरको साथबाट बिदा हुन्छु। हजुरको दिन शुभ बनोस्। राधेश। के हजुरहरूको पनि कर्कट राशि हो? यदि हजुरहरूको पनि कर्कट राशि हो भने यो भिडियो हजुरहरूकै लागि हो। मैले केही दिन पहिला कर्कट राशिको कमजोरीको बारेमा कुरा गरेको थिएँ, कर्कट राशिको राम्रो पक्षको बारेमा कुरा गरेको थिएँ, तर यो भिडियोमा मैले कर्कट राशिको गुप्त रहस्यको बारेमा कुरा गर्दैछु। यदि हजुरको पनि परिवारमा छोरा, नाति, पलाती कोही पनि आमा बुवा यदि कर्कट राशिको हुनुहुन्छ भने यो भिडियोलाई अवश्य पनि सेयर गर्नुहोला। र कर्कट राशिका व्यक्तिहरूलाई बाहिर हजुरले जे देख्नुहुन्छ नि त्यस्ता चाहिँ यिनीहरू हुँदैनन्, निकै फरक खालका यिनीहरू हुन्छन्। त्यही भएर कर्कट राशिसँग हजुरले बोल्दा, हिँड्दा, खाँदा एकदमै धेरै विचार पुर्याउनु पर्ने हुन्छ। किन भन्नुहुन्छ भने कर्कट राशिका व्यक्तिहरू उनीहरू निकै सहयोगी भावनाका हुन्छन् कि अरूलाई निकै सहयोग गर्ने खालका होइन, मन पनि कोमलो भएका, कसरी हजुरलाई अरूलाई खुसी बनाउन सकिन्छ, आफू जस्तो परिस्थितिमा रहन् त्यो कुरा अलग छ, तर अरूलाई कसरी खुसी बनाउन सकिन्छ भनेर यिनीहरू रात दिन खटिरहेका हुन्छन्। र उनीहरूको मुख्य रहस्य भनेको उनीहरूलाई सानो सानो कुराले पनि गहिरो चोट बनाउँछ कि। जस्तै कर्कट राशिका मान्छेलाई ए यता आइया भनेर कसैले भन्यो अथवा अलि झर्केर बोल्यो, आमा बुवाले पनि अलि झर्केर बोल्नुभयो होइन, अलि रिसाए जस्तो व्यवहार गर्नुभयो भने चाहिँ उनीहरूले अलि धेरै नै चित्त दुखाउँछन् क्या। बाहिर एकदमै मुसो मुसो हाँसे पनि भित्री मनमा भने ओहो किन होला मलाई यसरी गाली गरेको, ओहो किन होला मलाई यस्तो गरेको भनेर उनीहरू भित्रभित्रै उनको मन अधिक नै धेरै पोलिरहेको हुन्छ कि। र यिनीहरूको जीवनमा अरूले यिनीहरूलाई सामान्य तरिकाले मन दुखाए पनि यिनीहरूलाई गहिरो चोट परेको हुन्छ र कुनै पनि यिनीहरूले घटना कहिले पनि बिर्सिँदैनन् क्या। कसैले यिनीहरूलाई पीडा दिएको छ, धोका दिएको छ, दुःख दिएको छ भने यिनीहरूले कहिले पनि बिर्सिँदैनन्। त्यही भएर कर्कट राशिका व्यक्तिहरू भावनामा बग्ने हुन्छन्, बगेर निर्णय लिने हुन्छन् होइन। अर्को कुरा यिनीहरूको मन कोमलो हुन्छ, राशि स्वामी नै चन्द्रमा हो, देख्दाखेरिमा चञ्चल जस्ता देखिन्छन्, मन चञ्चल पनि हुन्छ, परिवर्तन भइराखेको हुन्छ, तर धेरै यिनीहरूले सोच्छन् क्या, गहिरोसँग सोच्ने गर्छन् र यिनीहरूलाई मनमा धेरै चोट परे पनि मुस्कुराउँदै हिँड्छन् क्या, त्यो चोटलाई व्यक्त गर्दैनन् यिनीहरूले।
लुकाएर नै अगाडि बढ्छन् के। अब मनमा ठुलो गहिरो चोट परेको छ तर पनि यिनीहरू मुस्कुराउने स्वभाव यिनीहरूमा हुन्छ। यही नै हो साथीहरू कर्कट राशिको गुप्त रहस्य। हजुरलाई भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला र मैले भनेका कुराहरू हजुरलाई कस्तो लाग्छ कमेन्टमा कर्कट राशिको हुनुहुन्छ भने अवश्य पनि राम्रो लाग्छ, राम्रो लाग्दैन भन्नुहोला, किनकि हामीले पनि हजुरहरूबाट नै सिक्ने हो कि सिक्दै जाने हो। जीवनमा कोही पनि ज्ञानी हुँदैन, बिस्तारै सिक्दै जाने हो। अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरको दिन शुभ बनोस्। म बिदा हुन्छु। के हजुरहरूको पनि सिंह राशि हो? यदि सिंह राशि हो भने यो भिडियो हजुरहरूकै लागि हो। यदि हजुरहरूको पनि परिवारमा कोही सिंह राशिको व्यक्ति हुनुहुन्छ, दाई, भाइ, बुवा, आमा, नाति, पलाती यदि हुनुहुन्छ भने यो भिडियो अवश्य पनि सेयर गरिदिनु होला। मैले केही दिन पहिला सिंह राशिको कमजोरीको बारेमा कुरा गरेको थिएँ र सिंह राशिको राम्रो पक्षको बारेमा पनि कुरा गरेको थिएँ। सिंह राशिको यो चिज अत्याधिक राम्रो हुन्छ है, सिंह राशि हुनेहरूको यो चिज अति नै धेरै शुभ हुन्छ है भनेर मैले केही दिन पहिला अवश्य पनि हजुरहरूमाझ चर्चा गरेको थिएँ। तर यो भिडियोमा मैले सिंह राशिको गुप्त रहस्यको बारेमा, जो रहस्यलाई अरू व्यक्तिले प्रकट रूपमा थाहा पाउँदैनन्, यसको बारेमा चर्चा गर्नेछु। यदि हजुरहरूलाई पनि लाग्छ कि म त्यस्तै छु, अवश्य पनि राम्रो नराम्रो मैले जे भने पनि माफी माग्न चाहन्छु, तर पनि जे हो त्यही मैले भन्नेछु। सिंह राशिका धेरै राम्रा कुराहरू छन्, किनकि सिंह राशि नेतृत्वदायी भूमिकाको राशि हो के अरूलाई पनि मिलाएर राख्न सक्ने, सबैलाई मिलाउन सक्ने, नेतृत्वदायी भूमिका खेल्ने, हैन, देश नै चलाउन सक्ने खालको लिडर राशि हो सिंह राशि। तर सिंह राशिको एउटा गुप्त रहस्य भनेको चाहिँ कस्तो हुन्छ त भन्दा, कुनै पनि काम यिनीहरूले गरिरहेका छन् भने यिनीहरूलाई प्रशंसा गर्नुपर्छ कि यिनीहरूलाई आलोचना गरेको मन पर्दैन। जस्तै यिनीहरूले सब्जी बनाए मिठै भनिदिनु पर्ने हुन्छ कि अरूले, हैन, नमिठो छ भन्यो भने यिनीहरूले मन दुखाउँछन्। अर्को कुरा भनेको यिनीहरूले काम गरेकोमा कसैले काम गर्छन्, फेरि इमान्दारी तरिकाले काम गर्छन्, मेहनत गर्छन्, भरपुर गर्छन्, त्यो ठगेर होइन है, फेरि भरपुर गर्छन्। तर यो कलियुग हो, कसै न कसैले त कुरा त काट्छ, तर यिनीहरूलाई सहन चाहिँ निकै गाह्रो हुन्छ कि यिनीहरूले आलोचना सहन सक्दैनन्, कसैले तारिफ गरे हुन्थ्यो भन्ने भावना यिनीहरूको हुने गर्दछ। र सिंह राशि उनीहरूको गुप्त रहस्य नै अरूले तारिफ गरे हुन्थ्यो, राम्रो भनिदिए हुन्थ्यो भन्ने नै हुन्छ। यस्तो हजुरहरूलाई लाग्छ कि लाग्दैन अवश्य पनि कमेन्ट गर्नुहोला। लाग्दैन भने लाग्दैन भन्नुहोस्, केही छैन, लाग्छ भने अवश्य पनि लाग्छ भन्नुहोला। तर एकपटक आफैले आफैलाई हेरेर अध्ययन गरेर मात्रै कमेन्ट लेखिहाल्ने होइन कि पहिला अध्ययन गर्ने। हजुरलाई तारिफ गरे हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन, जस दिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन, त्यस्तो त सबैलाई हुन्छ, तर पनि हजुरले अलि धेरै जस खोजिहाल्नुहुन्छ क्या। अवश्य पनि यो भिडियोलाई सेयर गर्नुहोला र सिंह राशि उनीहरू माझ पुर्याउनुहोला। कमेन्टमा जय भोलेनाथ लेख्न नबिर्सिनुहोला। म बिदा हुन्छु, राधेश्याम। के हजुरहरूको पनि कन्या राशि हो? यदि कन्या राशि हो भने यो भिडियो हजुरहरूकै लागि हो। मैले केही दिन पहिला कन्या राशिको कमजोरीको बारेमा भिडियो बनाएको थिएँ ताकि हजुरले कमजोरीलाई सुधार गरेर अगाडि बढ्न सक्नुहोस् भनेर। अनि मैले त्यसपछि कन्या राशिको राम्रो पक्षको बारेमा पनि भिडियो बनाएको थिएँ। तर यो भिडियो अलि विशेष छ कन्या राशिका लागि, किनकि म कन्या राशिको गुप्त रहस्यको बारेमा चर्चा गर्दैछु। यदि हजुरको पनि छोराछोरी, मामा माइजू अथवा जेठान कोही पनि हजुरको कन्या राशिको हुनुहुन्छ भने यो भिडियोलाई अवश्य पनि सेयर गर्नुहोला र कन्या राशिको व्यक्तिहरूमा अवश्य पनि पुर्याउनुहोला। र कन्या राशिको गुप्त रहस्य के रहेछ यसको बारेमा अवश्य पनि हजुरले जान्नुहोस्। परिवारका व्यक्तिहरूमा जो कन्या राशिले प्रकट रूपमा नदेखाउने उनीहरूको गुप्त रहस्य के रहेछ यसको बारेमा म अवश्य पनि चर्चा गर्नेछु। कन्या राशिको गुप्त रहस्यको बारेमा यदि चर्चा गर्यो भने उनीहरू बाहिरी रूपमा देख्दाखेरिमा एकदमै कठोर जस्ता देखिन्छन्, आलोचनात्मक देखिन्छन्, होइन? अब जसलाई पनि आलोचना गरिहाल्ने, अरूलाई जस नदिने खालका देखिन्छन्। र अर्को कुरा भनेको बाहिरी रूपमा यिनीहरू विश्वास गर्न लायक पनि देखिँदैनन् क्या, परपर बोलिरहने। र अर्को कुरा भनेको बाहिर चाहिँ छटपटिए जस्तो, हताश भए जस्तो, होइन, व्यवहार चाहिँ यिनीहरूले गर्ने गर्छन्। तर सत्यतामा यिनीहरू त्यस्ता छैनन्। यिनीहरू सत्यतामा कस्ता छन् भन्नुहुन्छ भने यिनीहरूले विशेष गरेर भित्रभित्रै देख्दाखेरिमा यिनीहरू स्वार्थी जस्ता पनि देखिन्छन् है फेरि, तर यिनीहरू त्यस्ता छैनन्। यिनीहरू कस्ता छन् भने यिनीहरू भित्रभित्रै आफ्नो र अरूको जीवन परिपूर्ण बनाउनका लागि बारम्बार चिन्ता लिइराख्छन्। अब हजुरले बुझिसक्नुभयो, देख्दाखेरिमा स्वार्थी जस्ता देखिने हैन, तर पनि यिनीहरूले अरूको लागि ज्यान दिनको लागि जतिखेर पनि सोचिरहेका हुन्छन्। अरूले के खायो होला, के लगायो होला, मलाई के सोचेको होला, मेरो कमी उसलाई महसुस भएको छ कि छैन होला, आफ्नो लागि भन्दा पनि यिनीहरूले अरूको लागि नै सोचिरहेका हुन्छन्। तर यिनीहरू देख्दाखेरिमा चाहिँ त्यस्ता खालका देखिँदैन नै। कन्या राशिको गुप्त रहस्य भनेको यही हो। देख्दाखेरिमा बिन्दास भए जस्तो गर्ने, कसैको केही मतलब नभए जस्तो, चासो नभए जस्तो गर्ने, तर भित्रभित्रै भने अरूकै बारेमा कथा कहानीहरू बनाएर बस्ने यिनीहरूको विशेष बानी हुन्छ। के हजुर कन्या राशिको हुनुहुन्छ? भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। म बिदा हुन्छु। राधे। के हजुरहरूको पनि तुला राशि हो? यदि तुला राशि हो भने यो भिडियो हजुरहरूकै लागि हो। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। म केही दिन पहिला तुला राशिको कमजोरीको बारेमा कुरा गरेको थिएँ र त्यसपछिबाट अर्को भिडियो मैले बनाएँ, तुला राशिको राम्रो पक्षको बारेमा पनि मैले भिडियो बनाएको थिएँ। तर यो भिडियोमा विशेष गरेर मैले तुला राशिको गुप्त रहस्यको बारेमा चर्चा गर्दैछु। के छ त तुला राशिको गोप्य रहस्य? यदि हजुरको पनि परिवारमा कोही तुला राशिको व्यक्ति हुनुहुन्छ भने यो भिडियोलाई अवश्य पनि सेयर गरेर तुला राशिको व्यक्तिहरूमा पुर्याउनु होला र स्वयं हजुरहरू यदि तुला राशिको व्यक्ति हुनुहुन्छ भने अवश्य पनि कमेन्टमा लेख्नुहोला, मैले भने जस्तो स्वभाव हजुरहरूको छ कि छैन, मिल्छ कि मिल्दैन भनेर। तुला राशि हुनेहरूको गोप्य रहस्य भनेको के हो त भन्दाखेरिमा यिनीहरू देख्दाखेरिमा निकै स्वार्थी देखिन्छन्। यिनीहरू अरूको आँखाको तारै बनेका हुन्छन् क्या। यिनीहरू देख्दाखेरिमा स्वार्थी जस्ता पनि देखिन्छन्, तर यिनीहरू कहिले पनि त्यस्ता छैनन्। यिनीहरूको जीवन भनेको अरूलाई सहयोग गरेर, अरूको वेदना बुझेर, अरूको दुःखलाई बुझेर नै जान्छ। आफूले खाउन् नखाउन्, आफूले लगाउन् नलगाउन्, तर अरूले लगाउनै पर्छ, अरूले खानै पर्छ भन्ने भावना यिनीहरूको विशेष हुने गर्छ। र जीवनमा जहिले पनि यिनीहरू अपजस पाइरहेका हुन्छन् क्या, यिनीहरूले खासै जस पाउँदैनन् र देख्दाखेरिमा यिनीहरू निकै जस पाउने खालका देखिन्छन्, तर जीवनमा जस पाउँदैनन्। र अर्को कुरा भनेको यिनीहरूको गोप्य रहस्य भनेको उनीहरूले सधैँ सन्तुलन बनाइराख्न चाहन्छन् कि सबैलाई मिलाएर बसाउन चाहने, मिलाउन चाहने हुन्छन्। सबैलाई कसरी हुन्छ आलोचना कसैले पनि नगरोस्, मेरो कारणले गर्दा कसैले पनि दुःख नपाओस् भन्ने यिनीहरूको भावना हुन्छ। र अर्को कुरा भनेको उनीहरूको लुकेको रहस्य भनेको उनीहरूलाई एक्लोपनसँग डर लाग्छ, तर उनीहरू यो कुरा सहजै स्वीकार गर्दैनन्। उनीहरूलाई एक्लोपन, उनीहरूलाई एक्लै हुँदाखेरिमा निकै डर महसुस हुन्छ। उनीहरूलाई साथी सङ्गीहरू कोही न कोही चाहिन्छ, तर पनि अरूले तँलाई एक्लै बस्दा डर लाग्छ अथवा एक्लै बस्दा मनमा कुराहरू खेल्छन्, साथी सङ्गीहरू चाहिन्छ नि है भन्दाखेरिमा होइन होइन पर्दैन, त्यस्तो हुँदैन भन्छन्। तर यिनीहरू एक्लोपनसँग निकै डराउने गर्छन्, निकै मनमा कुराहरू खेलाउने गर्छन्। यिनीहरूको रहस्य त्यही हो। त्यही भएर तुला राशिका मान्छेहरूलाई सकेसम्म एक्लोपन भन्दा पनि घुलमिलमा राख्नका लागि हजुरले जोड दिनुहोला। भिडियो कस्तो लाग्यो अवश्य पनि सेयर गर्नुहोला। म बिदा हुन्छु। के हजुरहरूको पनि वृश्चिक राशि हो? यदि वृश्चिक राशि हो भने यो भिडियो हजुरहरूकै लागि हो। यदि हजुरको परिवारमा पनि वृश्चिक राशिको कोही व्यक्ति हुनुहुन्छ, मामा माइजू हुनुहुन्छ, अङ्कल आन्टी हुनुहुन्छ, दाइ भाइ हुनुहुन्छ भने यो भिडियोलाई अवश्य पनि सेयर गर्नुहोला। र हजुरको परिवारमा यदि विपरीत व्यक्ति, हजुरले भिडियो जसले हेर्दै हुनुहुन्छ, हजुरको श्रीमानको, दाईको, भाइको यदि वृश्चिक राशि छ भने म गुप्त रहस्यको बारेमा चर्चा गर्दैछु। मैले कमजोरीको बारेमा र सुधार गर्नु पक्षको बारेमा केही दिन पहिला भिडियो बनाएको थिएँ, सायद हजुरले हेर्नुभएको होला, नहेर्नु भएको भए खोजेर हेर्नुहोला। र वृश्चिक राशिको गुप्त रहस्य के रहेछ, अलि अचम्मको गुप्त रहस्य छ वृश्चिक राशिको। र यदि हजुरको यस्तो खालको गुप्त रहस्य छ भने अवश्य पनि कमेन्ट गर्नुहोला, हो गुरु मेरो यस्तो खालको गुप्त रहस्य छ भनेर अवश्य पनि सेयर गर्नुहोला। किनकि हजुरले जति धेरै हामीलाई कमेन्ट गर्नुहुन्छ त्यति धेरै नै हामीमा आत्मबल बढिरहेको हुन्छ। र यदि हजुरले होइन यो होइन भन्नुभयो भने चाहिँ हामीलाई सुधार्न पनि मौका मिल्छ, किनकि हामीहरू पनि सिक्दै जाने हो होइन, सिक्दै सिकाउँदै जाने एउटा वातावरणमा छौँ। र वृश्चिक राशिको गुप्त रहस्य भनेको के हो त भन्दा यिनीहरू सबैभन्दा धेरै रहस्यमय मानिन्छन्।
उनीहरू आफ्नो मनको कुरा कसैलाई पनि भन्दैनन्। भने जस्तो चाहिँ लाग्ला, कुरा गरे जस्तो चाहिँ लाग्ला, मनमा एउटा हुन्छ, मुखबाट चाहिँ एउटा भनिरहेका हुन्छन्। यिनीहरूलाई छिटो, यिनीहरू कस्ता व्यक्ति हुन्, कस्ता स्वभावका हुन्, यिनीहरूको मनले के भनिरहेछ यिनीहरूलाई बुझ्न सकिँदैन। हा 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 गरेर हाँसिरहेका हुन्छन्, भित्र पीडा हुन पनि सक्छ। हुँ हुँ गरेर रोएका हुन्छन्, भित्र खुसी भएका पनि हुन सक्छन्। यिनीहरू अत्याधिक धेरै रहस्यमयको राशिभित्र पर्छन् र वृश्चिक राशि हुनेहरूले छिटो अरूलाई मनको कुरा चाहिँ भन्दैनन् क्या, बोल्न चाहिँ बोल्छन् यिनीहरू, अरूलाई मक्ख चाहिँ पार्छन्, तर दिलको कुरा चाहिँ के हो यो चाहिँ कसैलाई पनि थाहा हुँदैन है। यो यिनीहरू रहस्यमय नै हुन्छन्। र अर्को कुरा भनेको यिनीहरूको शब्दकोशमा अरूलाई धोका दिने भन्ने हुँदैन के, अरूलाई धोका दिनुपर्छ भन्ने हुँदैन, तर यिनीहरूको शब्दकोशमा फेरि धोका दिएकालाई माफ गर्नुपर्छ भन्ने पनि छैन के। यदि आफ्नो जीवनलाई कसैले बर्बाद बनाएको छ भने आफू पनि लाग्ने, लागिरहने, मेहनत गरिरहने बदला लिनको लागि, यस्तो खालको यिनीहरूको रहस्य हुन्छ। र रिसाउने बानी हुन्छ यिनीहरूको, झनक्क झनक्क बाहिर देख्दाखेरि एकदम रिसालु खालका देखिन्छन्, तर भित्र यिनीहरूको कतिखेर कोमलो मन प्रकट भइरहेको हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन कि। त्यही भएर यिनीहरू एकदमै रहस्यमय छन्, यिनीहरूलाई बुझ्न धेरै समय लाग्छ। के हजुरलाई बुझ्न धेरै समय लाग्छ? अवश्य पनि मलाई कमेन्ट गर्नुहोला। र वृश्चिक राशि हुनेहरूको गजबको गजबको एउटा रहस्यमय छ। मैले जानकारी गराएँ, मैले जानेका कुराहरू। अवश्य पनि अझै हजुरहरूका केही त्यस्ता रहस्यहरू छन् भने कमेन्ट गर्नुहोला। म बिदा हुन्छु, हजुरको दिन शुभ बनोस्। के हजुरहरूको पनि धनुराशि हो? यदि धनुराशि हो भने यो भिडियो हजुरहरूकै लागि हो। यदि हजुरको परिवारमा पनि कोही धनुराशिको व्यक्ति हुनुहुन्छ भने अवश्य पनि उहाँको गुप्त रहस्यको बारेमा म बताउँदैछु। मैले केही दिन पहिला भिडियोमा बताएको थिएँ धनुराशिको कमजोरीको बारेमा। धनुराशिको कमजोरी के हो त? सत्य कमजोरी केमा हुन्छ धनुराशिको? र मैले धनुराशिको राम्रो पक्षको बारेमा पनि भिडियो बनाएको थिएँ। तर यो भिडियो भने धनुराशिको गुप्त रहस्य जो अरू व्यक्तिहरूले सजिलैसँग पत्ता लगाउन सक्दैनन्, त्यो रहस्यको बारेमा चर्चा गर्दैछु। र यदि धनुराशि हुनेहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने मुस्कुराइराखेर हेर्दै हुनुहुन्छ होला। अवश्य पनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र चित्त नबुझेका कुराहरू कमेन्ट गर्नुहोला। गुरु यस्तो कुरा चित्त बुझेन भन्नुहोला, किनकि हामीले पनि सिक्दै जाने हो, सिकाउँदै सिक्दै जाने हो, त्यसमा कुनै पनि बाधा छैन। र एउटा कुरा त धनुराशि हुनेहरूको त्यति गुप्त रहस्य नै हुँदैन, किनकि यिनीहरू रहस्यमय हुनै चाहँदैनन्। यिनीहरू खुल्ला किताब हुन् के, जसले पनि यिनीहरूलाई पढ्न सक्छ। यिनीहरू भित्र जे छन् बाहिर पनि त्यही छन् क्या, यिनीहरूको हृदय भनेको त्यस्तै हुन्छ। यिनीहरू सबै कुराहरू सेयर गरिहाल्छन्, बोलिहाल्छन्, मनमा कुम्साएर यिनीहरूले राख्नै चाहँदैनन्। बदलाको भावना 1% पनि यिनीहरूमा हुँदैन। खुला किताब, खुला हृदय, यिनीहरूको स्वभाव गुप्त रहस्य भनेकै यही हो। त्यस्तो ठुलो गुप्त रहस्य त हुँदैन। तर पनि उनीहरू स्वतन्त्रता प्रेमी र हाँसी मजाक गर्ने स्वभावका हुन्छन्। एउटा कुरा गर्नु भने त्यसको चारवटा अर्थ लगाउने, हँसाउने, हाँस्ने, ह्या गर्ने यस्ता स्वभावका हुन्छन्। र अर्को कुरा भने हो, यिनीहरूको फेरि कमजोरी पनि त्यही हो नि फेरि, कि बोल्दा फ्याट्टै उत्तर दिने बानी हुन्छ अनि कसैको मन दुख्न सक्छ, त्यसले गर्दा जीवनमा धेरै पछुताउँछन् पनि। र उनीहरूको गोप्य पक्ष भनेको उनीहरू जीवनको सत्य र ज्ञानको गहिरो खोजीमा हुन्छन् कि, जस्तै खोजिरहने के, जस्तै अब धर्म भनेको के हो खोज्लान् होइन, रहस्यको बारेमा खोजिरहने, अध्ययन गरिरहने, भगवान भनेको के हो भन्लान्। फेरि जेमा पनि जिज्ञासु स्वभाव यिनीहरूको हुन्छ कि, बाहिर देख्दाखेरिमा चटपटे खालका केही ज्ञान नभए जस्ता हाहा गरेर हाँस्ने जेमा पनि होइन, कुराको उल्टो पाल्टो गरेर खण्डन गर्ने खालका हुन्छन्। तर सधैँभरि ज्ञानको खोजीमा लडिरहने, सधैँभरि ज्ञानको प्राप्तिको लागि कोसिस गरिरहने, ज्ञानलाई सकेसम्म लिन चाहने राशिको रूपमा धनुराशि हुन्छ। खासै त्यस्तो गोप्य रहस्य हुँदैन। अवश्य पनि हजुरले मलाई सेयर गर्नुहोला भिडियो कस्तो लाग्यो। जय भोलेनाथ, जय शम्भु। के हजुरहरूको पनि मकर राशि हो? यदि मकर राशि हो भने यो भिडियो हजुरहरूकै लागि हो। मैले केही दिन पहिला मकर राशिको कमजोरीको बारेमा पनि भिडियो बनाएको थिएँ, हजुरहरूले सायद हेर्नुभएको होला, नहेरेको भए हेर्नुहोला। र त्यसपछि मैले अर्को भिडियो लगत्तै बनाएँ मकर राशिको राम्रो पक्षको बारेमा। मकर राशिको अब कमजोरी मात्रै खोतलेर भएन, गाली खाइन्छ फेरि। राम्रो पक्षको बारेमा पनि मैले कुरा गरेँ, धेरैजनाले मन पनि पराउनु भयो। र अहिले चाहिँ म मकर राशिको गुप्त रहस्यको बारेमा चर्चा गर्दैछु।
जो बाहिर देख्दा एउटा हुन्छ, भित्र एउटा हुन्छ, त्यो भनेको गुप्त रहस्य हो। कोही व्यक्ति हाहा गरेर हाँसेको छ भने ऊ खुसी छ भन्ने कुरा चाहिँ हुँदैन, उसको मन रोइरहेको पनि हुन्छ। देखावटीको लागि कहिलेकाहीँ हाँस्नु पनि पर्छ। र मकर राशि रहस्यमय नै राशि हो, रहस्यको खानी भएको राशि हो। मकर राशिलाई सजिलैसँग बुझ्न पढ्न चाहिँ निकै गाह्रो हुन्छ। यो चाहिँ एउटा गाह्रो विषय नै हो मकर राशि भनेको, त्यसैमा पनि। र अर्को कुरा भनेको मकर राशिको गुप्त रहस्य भनेको यी राशिहरू गम्भीर र जिम्मेवार हुन्छन् क्या। यिनीहरूलाई नराम्रो पक्ष मनै पर्दैन, कसैले अन्याय गरेको, अत्याचार गरेको, नचाहिने बोलेको मनै पर्दैन र अनावश्यक तारिफ गरेको। नुन चर्को छ भने त चर्को छ भन्नु पर्यो नि त सब्जीमा, तर ए छैन छैन त्यस्तो होइन, चर्को छ भने चर्को छ, राम्रो छ भने राम्रो छ, नराम्रो छ भने नराम्रो छ। कसैको राम्रो बन्नु र कसैको नराम्रो बन्नुमा यिनीहरूलाई मतलब छैन, जे हो त्यही प्रकट गर्नुमा यिनीहरूलाई मतलब छ। र अर्को मकर राशिको रहस्य भनेको उनीहरू सबैभन्दा उत्कृष्ट बन्ने इच्छा राख्छन् कि सबैभन्दा धनी बन्ने, सबैभन्दा माथि जाने, सबैभन्दा सम्पत्तिवान बन्ने यिनीहरूको इच्छा नै त्यही हुन्छ कि कसरी अरूभन्दा माथि जाने हो, अरूभन्दा कसरी राम्रो लगाउने हो, अरूभन्दा कसरी मिठो खाएर हिँड्ने हो, अरूले एउटा गाडी किन्यो भने कसरी दुईटा गाडी किन्ने हो, यिनीहरूको इच्छा भनेको यही नै हुन्छ। र अर्को कुरा भनेको यिनीहरू सफल हुनको लागि अथवा माथि बढ्नको लागि जस्तो सुकै कर्म गर्न परे पनि र जस्तो सुकै मेहनत गर्न परे पनि तयार हुन्छन् कि, किनकि मेहनतीका सागर हुन् क्या मकर राशि भनेको। यिनीहरूको गुप्त रहस्य भनेको त्यही हो। देख्दाखेरिमा हजुरले सुते जस्तो, खाए जस्तो, लल्याङलुलुङ गरे जस्तो, केही नगरे जस्तो यिनीहरूलाई देख्नु होला मकर राशि हुनेहरूलाई, तर यिनीहरू भित्रभित्रै जाल बुनिरहेका हुन्छन् क्या, टेक्निक लगाइरहेका हुन्छन्, कसरी हुन्छ के हुन्छ, भित्रै बसेर भए पनि यिनीहरूले त्यो शक्तिपीठ निर्माण गरिरहेका हुन्छन् जो अगाडि बढ्नको लागि बाटो खोलिरहेको हुन्छ। के हजुरको पनि मकर राशि हो? यदि हो भने हजुरको गुप्त रहस्य के छ मलाई सेयर गर्नुहोला। हजुरको दिन शुभ बनोस्। राधे। के हजुरहरूको पनि कुम्भ राशि हो? यदि कुम्भ राशि हो भने यो भिडियो हजुरहरूकै लागि हो। मैले केही दिन पहिला कुम्भ राशिको कमजोरीको बारेमा पनि भिडियो बनाएको थिएँ अनि कुम्भ राशिको राम्रो पक्षको बारेमा पनि भिडियो बनाएको थिएँ। तर यो भिडियो विशेष गरेर कुम्भ राशिको गुप्त रहस्यको बारेमा, जो देख्दा एउटा हुन्छ मनमा अर्को हुन्छ, त्यो रहस्य म खोल्दैछु। अब कुम्भ राशि फेरि रहस्यका सागर हुन् क्या, फेरि अब रहस्यको सागर हुन्छ। यिनीहरूको के छ भित्र भन्ने कुराहरू पढ्न धेरै समय लाग्छ। धेरै समयमा पनि यिनीहरू कस्ता खालका व्यक्ति हुन् भन्ने कुरा थाहा हुँदैन, किनकि राशि स्वामी शनिदेव हुनुहुन्छ र रहस्यमय नै यिनीहरू हुन्छन् र रहस्यको खोजीमा नै हुन्छन्। फेरि यिनीहरू आफू पनि रहस्यमय छन् र खोजी पनि यिनीहरूको रहस्यमय नै हुन्छ। र अर्को कुरा ठुला ठुला सपना देख्ने यिनीहरूको बानी हुन्छ होइन, सपना चाहिँ ठुल्ठुला देख्ने, सानातिनामा चाहिँ यिनीहरूको आँखा चाहिँ जाँदैन। र अर्को कुरा भनेको कुम्भ राशि हुनेहरू दार्शनिक र मानवतावादी स्वभावका हुन्छन् क्या, कसैलाई पनि अन्याय नगर्ने र दार्शनिक खालका यिनीहरूको स्वभाव हुन्छ। र मानवताको जो नाता हुन्छ नि, कसैलाई अन्याय परेको छ, अत्याचार परेको छ भने त्यहाँनिर बोल्ने होइन, बरु अरूले अब्जस नै किन नलागोस्, अरूले नराम्रो नै किन नभनोस्, अरूले आलोचना नै किन नगरोस्, तर आफूले देखेको कुरा बोल्ने बानी यिनीहरूको हुन्छ। र अर्को कुम्भ राशिको बानी भनेको यिनीहरूलाई खासै अरूले बुझ्दैनन् क्या, यसमा यिनीहरू निकै चिन्तित हुने गर्छन् कि, जस्तै अब जस दिँदैनन् यिनीहरूलाई। र अर्को कुरा भनेको अरूले बुझ्दैनन्। अब यिनीहरूले कसैलाई साँचो प्रेम गरेको छ भने पनि अरूको नजरमा झुटो प्रेम गरे जस्तो लाग्छ कि, त्यो हुँदाखेरिमा अलि धेरै यिनीहरू चिन्तित हुन्छन् होइन, किनकि यिनीहरू धेरै रहस्यमय भएको कारणले गर्दा विपरीत व्यक्तिलाई शङ्का उत्पन्न हुन्छ। तर यिनीहरू भित्र चिन्तित हुन्छन्, भित्र पीडा हुन्छन्, तर यिनीहरूले पीडालाई कहिले पनि सेयर गर्दैनन् र जे हो त्यो कहिले पनि यिनीहरूले सेयर गर्दैनन् के भन्नको मतलब झुटो त बोल्दैनन्, तर पनि रहस्यमै हुन्छ क्या यिनीहरूको। कतै गएर आयो भने पनि गएको ठाउँ नबताएर अन्त्य पनि बताउन सक्छन्। त्यो भएको कारणले गर्दा रहस्यको खानी हो कुम्भ राशि भनेको। यो कुम्भ राशिलाई बुझ्न एकदमै समय लाग्छ र हजुरले पढ्न पनि समय लाग्छ। कि हजुरको राशि पनि कुम्भ राशि हो? यदि हो भने अवश्य पनि यो भिडियोलाई सेयर गर्नुहोला र हजुरको काका काकी, अन्टी, दाई भाइ, जेठाजु, सासू ससुरा जसको पनि यदि कुम्भ राशि हो यो भिडियोलाई सेयर गरिदिनु होला। म हजुरको साथबाट बिदा हुन्छु। राधेश्याम।
के हजुरहरूको पनि मिन राशि हो? यदि मिन राशि हो भने यो भिडियो हजुरहरूकै लागि हो। र मिन राशि हुनेहरूको मैले केही दिन पहिला कमजोरीको बारेमा कुरा गरेको थिएँ, अनि फेरि त्यसपछि म मिन राशिको राम्रो पक्षको बारेमा कुरा गरेँ र यो भिडियो भनेको मिन राशिको गुप्त रहस्यको बारेमा कुरा गर्दैछु। यदि हजुरको पनि परिवारमा कोही मिन राशिका व्यक्तिहरू हुनुहुन्छ, दाई, भाइ, अङ्कल, आन्टी, सासू, ससुरा, भतिज कोही पनि हुनुहुन्छ भने यो भिडियो अवश्य पनि सेयर गर्नुहोला। र हजुरहरू मिन राशिको हुनुहुन्न भने पनि मिन राशिको व्यक्तिहरूको गुप्त रहस्य के होला त्यसको बारेमा अवश्य पनि जान्नुहोस्, किनकि हजुरको पति परमेश्वर, हजुरको श्रीमती देव, हजुरको पिताश्री र माताश्री मिन राशिको हुन सक्नुहुन्छ। उहाँको गोप्य रहस्यको बारेमा हजुरले बुझ्न सक्नुहुन्छ। र मिन राशिको त्यस्तो गोप्य रहस्य धेरै हुँदैन है, किन भन्नुहुन्छ भने यिनीहरू रहस्यमा बाँच्न चाहँदैनन्। जे छ त्यही, भित्र जे छ बाहिर पनि यिनीहरूको स्वभाव त्यही नै हुन्छ। किनकि मिन राशिको स्वामी बृहस्पति हो, सबैलाई ज्ञान दिने, आफूसँग भएको खुबीलाई प्रस्तुत गर्ने भएको कारणले गर्दा पनि यिनीहरूको राशि स्वामी विशेष गरेर बृहस्पति हुन्छ। बृहस्पति भनेको ज्ञानी हो र गुरु हो, अरूलाई ज्ञान दिने स्वभाव यिनीहरूको हुन्छ र यिनीहरू खासै रहस्यमय तरिकाले जिउँदैनन् र जिएका पनि हुँदैनन् है। यिनीहरूमा ठुलो त्यस्तो रहस्य हुँदैन, तर यिनीहरू दयालु हुन्छन् क्या धेरै नै। देख्दाखेरिमा यिनीहरू चटपटे खालका, मजाक गर्ने खालका, ठट्यौला खालका हुन्छन् मिन राशि उनीहरू। हजुरले हेर्नुहोला, एउटा कुराभन्दा 10 थोक अर्थ लाउने खालका, हाँसी मजाक गर्ने खालका हुन्छन्, तर दयालु स्वभाव हुन्छ कि सकेसम्म यिनीहरूको स्वभाव चाहिँ अरूले पनि ज्ञान लियोस्, अरूले पनि राम्रो गरोस्, अरूले पनि प्रगति गरोस्, अरूले पनि माथि बढोस् भन्ने भावना हुन्छ। त्यस्तो भावना धेरैजना व्यक्तिमा हुँदैन, तर यिनीहरूले सकेसम्म अरूलाई राम्रो होस्, अरूले पनि खाओस्, अरू पनि रमाओस् भन्ने स्वभाव नै यिनीहरूको हुन्छ। र मैले भनिसकेँ मिन राशिको त्यस्तो ठुलो गुप्त रहस्य चाहिँ हुँदैन, यिनीहरू खुल्ला किताब हुन् जसले पनि पढ्न सक्छ र यिनीहरूमा बदलाको भावना हुँदैन। जस्तै कसैमा हुन्छ नि त, आज कसैले धोका दियो भने तँलाई पख भन्ने भावना हुन्छ, यिनीहरू त्यस्तो हुँदैन। बुद्धिले जे देख्यो त्यही गर्यो भन्ने खालको नै स्वभाव हुन्छ। त्यही भएर पनि मिन राशिहरूमा त्यस्तो गुप्त रहस्य चाहिँ छैन, खुला किताबहरू हुन्। र यदि गुप्त रहस्य छ भने हजुरले सेयर गर्नुहोस्, कमेन्टमा लेखेर पठाउनुहोस्, म अवश्य पनि पढ्नेछु। हजुरको दिन शुभ बनोस्। राधेश्याम।